आफूलाई निराश लाग्यो भने याद गर्नुहोस्, तपाईँ विशेष हुनुहुन्छ, महत्त्वपूर्ण हुनुहुन्छ। आफूप्रति विश्वास गर्नुहोस्, आफूलाई सही सदुपयोग गर्नुहोस्, उपयोग गर्नुहोस् र जीवनलाई सार्थक बनाउनुहोस्। नमस्कार, म सरोज कुमार महतो अर्को कथा लिएर उपस्थित भएको छु। एउटा चरा थियो। चरा उड्दै उड्दै पोखरीको छेउमा गएर बस्यो र पोखरीमा आफूले निहाल्न खोज्यो। निहाल्दै गर्दा हरियो रङ आफ्नो उसको शरीर, आफ्नो शरीर पुरै हरियो रङ देख्यो, जबकि उसलाई हरियो रङ ठिक्कै मन नपर्ने, कस्तो सबभन्दा उसलाई हेटेस्ट रङ नै हरियो रङ लाग्ने। अब के गर्ने, आफ्नो शरीर पनि हरियो भएछ, मेरो रङ शरीरको रङ अर्को रङ भइदिए हुन्थ्यो भन्ने उसले सोच्न थाल्यो, चिन्तित हुन थाल्यो। अर्को रङ भए हुन्थ्यो, गुराँसको रङ जस्तो रातो भए हुन्थ्यो भनेर सोच्न थाल्यो। सोच्दा सोच्दै उड्दै उड्दै गुराँसकै रुखमा गएर बस्यो र त्यहीँ सोच्न थाल्यो, कास मेरो रङ अर्को भइदिएको भए मेरो शरीरको। त्यो सोच्दा सोच्दै निदाएछ, पुस्क निदायो। निदाउने बित्तिकै सपना देख्न थाल्यो। सपनामा ऊ आफ्नो शरीर अब गुराँसको रङ जस्तो रातो देख्यो र रातो देखेपछि माथि उड्दै गरेको एउटा चराले भन्यो, कस्तो आहा कति राम्रो चराको रङ भनेर सोध्यो। झन् त्यो सुनेर ऊ एकदम खुसी भयो कि मेरो शरीरको रङ पुरै रातो भएको छ, राम्रो पनि भएको छ। त्यो देखाउनका लागि ऊ चारैतिर उड्न थाल्यो, सबैलाई देखाउन थाल्यो र घुम्दा घुम्दै उसलाई धेरै बेर घुमेपछि भोक लाग्यो। भोक लागेपछि एउटा फट्याङ्ग्रा खान खोज्यो। फट्याङ्ग्रा खान खोज्दा उसले टिप्न खोज्दा फट्याङ्ग्रा उडेर भाग्यो। फेरि अचम्म भयो, किन यसरी भाग्यो भनेर। एकछिनपछि फेरि अर्को किराले टिप्न खोज्यो, त्यो किरा पनि भाग्यो। किन यसरी? ऊ अचम्म आफूले आफैलाई सोचे, आश्चर्य मान्यो। पहिला त म एकैपल्टमा किराहरू र फट्याङ्ग्राहरू टिपेर खान सक्थेँ, अहिले किन यस्तो भएको भनेर ऊ अचम्म पऱ्यो। फेरि एकछिनपछि हरियो घाँसमा भएको किराले टिप्न खोज्यो, त्यो किरा पनि भागेछ। केही बेरपछि उसले त भोकले एकदम मरिरहेको, एकदम गाह्रो हुन लाग्यो, एकदम अप्ठ्यारो हुन थाल्यो। र त्यही सोचिरहेकै बेला एउटा बाज आएर उसले झम्टिन खोज्यो, उसले मार्न खोज्यो। र त्यसरी भाग्दै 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 गर्दै घाँसमा गएर लुक्न थाल्यो। त्यहाँ पनि लुक्न सकेन बाजले, त्यहाँ पनि उसलाई ऊमाथि अट्याक गर्न खोज्यो। केही बेरपछि यसरी अट्याक गर्न खोज्यो कि उसको निन्द्रा नै भङ्ग भयो। र निन्द्रा भएपछि आहा कस्तो, उसले सोच्यो, कस्तो निन्द्रा भयो, कस्तो नराम्रो सपना देखेको। हत्त न पत्त आफ्नो शरीरको रङ हेर्न थाल्यो, शरीरको रङ हरियो नै रहेछ, क्या खुसी भयो। र ऊ आफूलाई सोच्न थाल्यो कि कस्तो मेरो रङ हरियो नै राम्रो छ, मेरो आमाले हरियो नै कति राम्रो बनाएर पठाउनु भएको छ, जसले गर्दा म भोक लागेको बेला किरा फट्याङ्ग्रा पनि टिपेर खान सक्छु, शत्रुले लखेटेको बेला हरियो घाँसमा पनि लुकेर बच्न सक्छु। त्यही भएर यही कुराबाट हामी के सिक्न सक्छौँ भने हाम्रो जीवनमा पनि आफै आफैलाई हामी चिन्न सकिरहेको हुँदैन, आफूसँग जे छ त्यसलाई पहिचान गर्न सकिरहेको हुँदैन। यस्तो परिस्थितिमा आफैपछि दयालु बन्नुहोस्, आफूलाई जे छ त्यसबाटै खुसी बन्नुहोस् र तपाईँ तपाईँ बन्न खोज्नुहोस्। अरू बन्न खोज्नुभयो भने जीवनमा गाह्रो अवश्य हुनेछ, असफल हुने सम्भावना बढी नै हुनेछ। त्यही भएर तपाईँ तपाईँ नै बन्नुहोस्, अरू नबन्नुहोस्। सकारात्मक सोचले केही काम गर्नुभयो भने सफल अवश्य हुनेछ। परिवर्तन सम्भव छ, सुरुवात गर्न जरुरी छ।